हेलो एभ्रिवान, नमस्ते सबैजना, welcome छ रोशन मनिका युट्युब च्यानलमा। सो गाइस, सधैँको जस्तै स्पेसल चिज लिएर हजुरहरू सामु आइसक्यौँ। आज चाहिँ लास्टै उज्यालो सेतो देखेको छ। सो के हो भनेर चाहिँ मेरो बुढीले एक्सप्लेन गरिदिन्छ होइन। हजुरहरू चाहिँ नयाँ छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला। यसो रोशन मनिकालाई चाहिँ साथ सपोर्ट दिनु होला, धेरै बोल्यो भनेर नभनिदिनु होला, मिठो कमेन्ट गरिदिनु होला भन्ने आशा राख्दैछौँ। ल मेरो बुढीले एक्सप्लेन गर्छ यसको।
कस्तो लास्टै उज्यालो देखिरहेछ नि।
ल।
सो गाइस, आज चाहिँ हामीसँग चाहिँ एकदमै स्पाइसी स्पाइसी चाउमिन छ। सो अनि चिकन ललिपप, ए चिकन ललिपप होइन, ड्रमस्टिक छ चिकनको, यत्रो यत्रो लेग पिस, अनि रहेको छ हाम्रो अन्डा। सो कत्रो ठुल्ठुलो छ अन्डा पनि नि। सो 4 पिस अन्डा छ। सो यो चाहिँ 6 पिस छ, अनि चाउमिन त 2 प्याकेट हो। So let's go.
Let's go.
मेरो बुढा चाहिँ लास्टै बिरामीले सताइरहेछ, त्यही पनि पिरो चिप्लो खाइरहेछ, कस्तो हुन्छ भोलि।
आज चाहिँ के लेभल मिलेन।
No problem. यसमा चाहिँ मैले बुलडकको सस पनि मिसाइदिएको थिएँ बुढा, पिरो छ।
कानबाट धुवा निक्ल्यो। पिरो खान सक्दैन नि, यस्तो पिरो बनाइदिन्छ मेरो बुढीले। वाउ। अन्डा त कति खाइयो हो। बिस्तारै खाऊ न।
डुलो सानो चमचको सुरुमै अर्ग्यानिक।
बबाल भयो बुढी।
खाऊ बिस्तारै। ए, चपस्टिक कस्तो चिप्लिन्छ क्या।
यो उसको भएर।
मिठो छ?
बबाल।
पाकेको छ?
बबाल। वाउ। सो गाइस, मासु नखाएको पनि एक महिना भइसक्यो थियो, बबाल भयो।
अम्मा।
I mean feeling.
कहिले टुटेको छैन।
के अरे लोकल खाइरहने बानी भनेर ब्रोइलर खाँदा नि कमालो फिल हुने है।
लोकल? कहिले खायो लोकल?
अस्ति नै खाँदैन।
एकचोटि खाएछ। जहिलेको कुरा गर्नुभयो त नि हो? बुढो? जहिलेको कुरा गर्नुभयो त?
अस्ति भर्खर खाएको जस्तो लाग्यो। सेम अस्ति नि म यस्तै भएको थिएँ नि त त्यति बेला। अनि त्यही भएर खेलाएन तिमीले।
आज मैले अर्कै टाइपले बनाएको बुढा।
अन्डा नै यस्तो मिठो बनाउँछ हौ।
आज अर्कै टाइपले बनाइदिएको मैले, त्यही भएर टाइम लाग्यो।
म त दुई तिनचोटि बुढीले बोलायो भने त अँ अँ भन्छु, हेर्छु त बुढी नै छैन।
बोलाए जस्तो लाग्यो तिमीलाई? हो र? ला, को आएछ हौ?
खै।
भूत आए जस्तो जान्छ एक्लै भएको ठाउँमा। साँच्चै भनेको कि के हो बुढा? ल, कलेजा खाऊ।
नै भयो, खाऊ नि तिमी।
खाऊ न तिमी।
कत्रो कत्रो घाँस भयो। खाऊ न खाऊ।
कस्तो खालको खोकी बुढा?
हँ?
गिर गया। पुसेर खाऊ।
छैन।
बिचरा। चपस्टिक समाउनै जानेन बुढा, सरी। 10 चोटि समाएर खुवाएको होला, त्यो पनि खुवाउँछु नि।
मजाले पाकेको छ फिला है।
हो, मस्त पाकेको छ नि। म त डर लागिरहेको थियो ला।
धेरै दिनपछि मासु खाएर होला, साँच्चै मन पऱ्यो। I mean फिला। यस्तो खाना रहेछ, दाँत चिलाइरहेको आज।
हो बिचरा। अनि हामीले धेरै
बाहिर कस्तो अँध्यारो छ नि, मौसम एकदम चिसो छ, पानी पर्ला जस्तो छ।
कस्तो चिसो छ, मलाई कस्तो हेर्न मन लागेको छ। जानु मन लागेको छ बाहिर।
भोलि सबभन्दा लास्टै जाडो।
हो र?
अहिलेसम्मको।
कति डिग्री?
17 डिग्री हाइएस्ट। कम ए अब।
त्यत्रो?
लास्टै जाडो छ। ज्याकेट जाडो हुन्छ यार।
मैले लगाइजाऊ क्या? हावा छिर्छ नि त्यो। 120को पो दिरामको हो त त्यो ज्याकेट।
विवाह कति छिटो है?
मेरो बुढाको 2 दिन छुट्टी फेरि नि।
कहाँ 2 दिन छुट्टी नि, हाम्रो सो आउँदैछ त। त्यही हेर्न हतार भएर।
त्यस्तो इन्ट्रेस्ट? हो र माने।
1 घन्टाको सो हुन्छ, बुढाबुढी नै यस्तो ध्यान दिएर हेर्छ कि। यस्तो फेभरेट त अहिलेसम्म कोही नै भएन, तैपनि मनपर्छ। किन अब त्यो अटोमेटिक त्यस्तो भनेर पनि होला।
रोडिज पनि आउन आँटेको छ अरे नि।
रोडिज त खासै मन छैन, खतरो खेलाडी।
मैले सबै हेर्नु मन लाग्छ योपालि।
26 जनवरी।
के 26 जनवरी?
यो महिना। नयाँ वर्ष पो हो त है भने।
हाम्रो नयाँ वर्ष राम्रो थियो तर अहिलेसम्म राम्रै भएको छैन। भने जस्तो सबै पुरा भइरहेछ।
बिस्तारै मुटु। अगाए बुढा।
अनि अगायो बुढी। मासु खाएर।
खाऊ न खाऊ, अन्डा खाऊ त, ल्याउ त। बिस्तारै खाऊ। कस्तो स्पाइसी नि। मैले त्यो के भन्छ चिल्ली ओइल एक चम्चा नि, हाम्रो चिल्ली ओइल भन्दा पनि चिल्ली के अरे ओइल भन्दा पनि धेरै चिल्ली टाइपको छ कि। अनि त्यहाँदेखि त्यो हाल्यो, अनि त्यहाँदेखि बुलक्सको सस हालेँ।
त्यस्तो नै हाल्छ त।
त्यो भएर त मिठो भएको त नि, कस्तो मिठो बास्ना आइरहेको छ बुढा, तिमीलाई थाहा नै छैन। किनकि के भन्छ चिल्ली ओइलमा मैले धेरै आइटम हालेको थिएँ कि। के अरे बुढाको उयो।
बुढाको अचार?
ए बुढाको अचार होइन हौ, तिम्रो फेभरेट वाला के।
तारामन, तेजपत्ता।
छि, के के बोल्छ यो केटालाई त आफ्नो उयो पनि थाहा छैन।
के?
त्यो के पहाडबाट पठाउनु लागेको थियो नि अस्ति नै मम्मी ड्याडीलाई।
ए।
त्यो गनाउने वाला।
बास्ना आउने भन्न।
ल बस्न आउने वाला। के अरे?
त्यही।
ए, उसलाई
किन थाहा छैन, टिमुर भन्न।
ए टिमुर, अनि के तिमीलाई थाहा भयो भए के तेजपत्ता र के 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 भन्छ ताइन तुईको तेजपत्ता कहिले?
बाबाहरू नि हाल्यो कि भनेर नि। सो गाइस, टिमुर मेरो फेभरेट, हजुरहरूको पनि फेभरेट छ।
टिमुर, तिलहरू खुर्सानीको पेस्टमा लाएर बनाइदिएको होइन त मैले।
हाम्रो मामाहरू नि तिल एकदम धेरै हुन्छ बुढी।
साँच्चै?
कालो तिल। जहिले त्यहाँबाट ल्याउँथ्यो कालो तिल।
सेतो तिल।
रोप्नुहुन्थ्यो, सेतो तिल त रोप्थेन, कालो तिल चाहिँ मैले देखेन।
अच्छा।
मुरीको मुरी हुन्थ्यो।
के हो मुरी भनेको फेरि?
मुरी भनेको 50 किलोको दुई बोरा एक मुरी भन्छ।
ए।
हाम्रो त्यो त्यस्तो मुरी चल्छ, नाप्छ नि किलो, त्यस्तो थाहा छैन।
हो र? मैले आज
30 किलोको बोरामा 8 पाती जान्छ।
पाथी। आ मेरो बुढाको भाषामा अर्कै लाग्छ भने के बोल्छ के बोल्छ।
माना भने थाहा छैन?
माना भन्ने थाहा छ।
12 मानाको एक पाथी।
त्यो एक पाती एक पाती भन्ने चाहिँ थाहा छैन।
20 पाथीको एक मुरी।
मुरी भनेको पनि थाहा छैन आज सुनेर। अरू के भन्छ?
नेपाली भाषा नेपालमा बसेर नेपालको केही थाहा छैन।
अँ, खुब जान्ने।
अब तिमीतिर धान लगायो भने त्यो कसरी उ गर्छ, मापन गर्छ?
खै के जोक्छ होला नि, के थाहा मलाई। न आफ्नो धान बारी छ न के बारी छ, के थाहा होस् मलाई। गरिबीलाई गरिब छु नि म जिन्दगीमा।
साह्रै नै मन दुख्यो मेरो बुढीलाई। पुरै नेपालभरिको जग्गा किनिन्छ, हरेक जिल्लामा एक एउटा भन कहाँ कहाँ किनिदिउँ?
चाहिँदैन मलाई।
14 अनुसार 75 जिल्लामा 10-10 धुर जग्गा किनिदिन्छु। एक वर्ष त आफ्नो जग्गा हेर्दै पनि जान्छ।
कहाँ कहाँ कुद्नु अनि म भन त?
मेरो एउटा पहिलाको प्रोफेसर थियो कि, त्यसलाई चाहिँ खालि जग्गा किन्नु लास्टै रहर। रहर पनि उसको उ नै कि सोख।
सोख।
अनि 14वटा जिल्लामा जग्गा किनेको भन्थ्यो कि त्यति बेला। अहिले त कतिवटा पुऱ्यायो होला।
करोड भयो होला।
कलेजको प्रिन्सिपल।
त्यस्तो नि?
हरेक जिल्लामा एउटा टुक्रा अरे के।
करोडपति भयो अहिले त।
म त एउटा जिल्लै किनिदिउँ भनेको बुढीको लागि।
मैले चाहिँ सो गाइज होइन, दिउँसो चाहिँ के भन्छ अन्डा र ब्रेड खाएको थिएँ एकदम के त्यो हुन्छ नि, के भन्छ बर्गर टाइपले गरेर है बुढो, प्याज टमाटर खुर्सानी बन्द, त्यो पनि घिउमा के सबै अन्डा पनि ब्रेड पनि सुरुमा फ्राई गरेर अन्डालाई ब्रेडलाई अनि पछि त्यो काँचो काँचो हालेर हल्का सेक्दै फेरि अनि खाएको है।
बब्बाल थियो। बब्बाल बुढी, म त कति खायो।
अनि त्यो खाएको थिएँ, अनि म चाहिँ लास्टै फुल भइरहेछ कि मेरो पेट चाहिँ। अनि यसो यो मेरो बुढाको लागि हो। किन के भयो बुढा?
तिमीले खाऊ न।
नै म त भयो अगाडि। अनि सो मेरो मुटुको लागि मैले चाहिँ यति बनाइदिएको कि।
त्यो माथि खाना खान्छु भनेको, खाना खाने भनेको उसलाई सोधेको नै चाउमिन खाने, हिजै खाना खाएको आज चाउमिन खाने भन्न थाल्यो। अनि ल ल भनेर अनि हतार हतार अनि चाउमिन बनाएको मैले होइन, एकदमै मिठो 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 भएको छ। आफूलाई पकाएको आफूलाई मिठो लाग्छ गाइज। के भयो मुटु? मेरो बुढा चाहिँ खालि तातो भरि चिसो पानी खान्छ कि, अनि मलाई त्यही रिस उठ्छ।
बाइक चलाउनु पर्छ म, मौसम चेन्ज छ।
अनि के भयो त नि?
त्यही भएर हल्का रुवा लागेको छ guys. Don't mind, okay? Don't mind, okay?
तर बिरामी भए पनि रुच्न चाहिँ रुच्छ मेरो बुढालाई, त्यही खुसी लाग्छ। जब कोही मान्छे बिरामी भयो भने केही खान मान्दैन नि त, कमजोर फिल हुन्छ नि त। अनि उसलाई त बिरामी भए पनि खाना चाहिँ मस्त जान्छ नि।
अनि झन् भोक लाग्छ नि बिरामी भएपछि।
हामीलाई चाहिँ के पनि रुच्दैन, मलाई नै रुच्दैन मेन कुरा त खानेकुराहरू केही पनि बिरामी भयो भने खानै मन लाग्दैन।
त्यो आफ्नो आफ्नो स्टाइल हो।
त्यो पनि हो।
आफ्नो हो।
मेरो बुढालाई चाहिँ बिरामी भएको बेलामा धेरै खान मन लाग्छ नि, धेरै धेरै आइटम खान मन लाग्छ नि। के खान मन लाग्छ अरू?
बस यति।
यति नै?
अनि एक प्याक। सोधेको मैले होइन, तिमीले हो। भनेको मैले होइन, मेरो मुखले हो।
खाने भए खाऊ, यहाँनिर पानी छँदैछ, त्यही बाँधेर खाऊ।
सो गाइस, welcome छ रोशन मनिका युट्युब च्यानलमा।
अलिक पछि भन्नु न। खै खाऊ बुढा, म त अगाडि म त खान सक्दैन। म एकचोटि नै भनेपछि मेरो मुखमा जाँदैन, जति नै मिठो खानेकुरा मेरो अगाडि ल्याइदियो भने पनि म मेरो मुखमा जाँदैन नि बुढा। त्यस्तो छ मेरो ह्याबिटै।
अहिले 1 किलो चिकन ल्याइदियो भयो नि।
कस्तो बुढा यार, किन सम्झाएको?
अनि
मुखमा थुकै आयो भने कस्तो छ भने नि।
धेरै खाइयो हो। सो गाइस, बबाल स्पाइसी, वाउ। बिरामी भने एकातिर, खाना भने एकातिर, खाएको बेला बिरामी फिल गर्नुहुन्न।
त्यो त हो। मिठो भएको छ चना मटरले झन् नि। मैले चना मटर भिजाएको अरे, चना चना मात्र आएछ क्या गाइस, त्यही भिजाइदिएको अनि मैले त। मासु पनि रहेछ नि, तर आउनै आउँदैन मासु त।
गाइस, त्यही पिरो खान मन लाग्थ्यो, बबाल भयो बुढी।
ल मामा, सबै खसेको खसेको, मेरो त सौता छ क्या मासाला।
आफू खान जान्दैन, अब सौता र औता भन्छ।
पड्काइदिन्छु नि फेरि म त। के त अनि?
हेर्न टिप्न ए त हेर, म सिकाइदिन्छु। हट, पहिला बराबर बनाउने दुई औँला, अनि बिचमा एउटा औँला घुसाउने।
बिचमा।
ए हुँदैन रहेछ। यसलाई यसो उठाउने यसरी, ए हेर ल, सक्छस्?
नन्टकी मैले नै सिकाउनु छ तिमीलाई। सक्सेस रे यहाँ सुरुमा मैले नै सिकाउनु छ अझ।
हेर, तिमीलाई त चपस्टिक भन्यो नि थाहा छैन बुढी।
भाइ तिमी भन्दा फर्स्टमा मैले युज गरेको नेपालमै।
जन्मिँदाखेरि हामी मासु पोल्दाखेरि यसरी पोल्थ्यौँ।
ल ल ल ल ल ल,
हामी पहिला यसलाई चिम्टी भन्थ्यौँ, चिम्टा।
चिम्टा हाम्रोमा पनि हुन्थ्यो फलामको।
यही त हो त चिम्टा भने।
होइन यो।
अहिले भयो चपस्टिक भएको, चिम्टालाई बडो चपस्टिक भएको।
ल ल, नाटक नदेख।
केही थाहा छैन मेरो बुढीलाई।
कस्तो मिठो पो चना खाऊ त पुरा।
खाइरहेको छु त।
चना मात्र हो र? कति छिटो खाएको आमामा।
ए रन्डो।
यो के हो त?
अहिले पो देखायो त, अलिकति हालेकै थिएन।
कि म त छिटो खान्छु।
ल ल।
के झर्दै झर्दैन हाम्रो यस्तो छ, तिमी सक्छौ?
यहाँ मुखमा चाहिँ के हालेको? ल भयो है पुरा गर।
तिमी गर त बुढी।
तिमी गर न।
तिमी गर न।
बोलेको मनपर्छ तिम्रो।
सो गाइस, हामीले चाहिँ अलमोस्ट खाएर भइसक्यौँ, थोरै बच्यो। यो चाहिँ होइन, अहिले मेरो बुढी जहिले बेलुका बेलुका भएपछि भोक लाग्यो भन्छ नि, त्यही भएर बुढीको नाम पारेर म खानाको लागि राखेको हो।
ए अँ।
सो हजुरहरू चाहिँ अब नयाँ हुन्छ भने प्लिज लाइक कमेन्ट गर्न नबिर्सिनु होला होइन। कस्तो लाग्यो हाम्रो भिडियो एउटा मिठो कमेन्ट गरिदिनु होला भन्दै हामी नेक्स्ट भिडियो बब्बाल ल्याउनेछौँ। फेरि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ भन्दै आजको लागि बिदा हुन चाहन्छौँ। See you next video.
Bye bye.
Bye.